अनुशासन आयोगले सुरु गरेको कारबाही र पुनरावेदन समितिसम्म जाँदै गरेको प्रक्रियामा आजसम्म उहाँले कहिले पनि डिस्प्युट गर्नु भएन। जब कोही मान्छेलाई अन्याय फिल हुन्छ, प्रक्रियामा अन्याय त त्यत्तिकै फिल गर्नु पर्यो नि त होइन, त्यो नगर्ने, पछि परिणाम आफ्नो पक्षमा नभएपछि बल्ल प्रक्रियामा चाहिँ प्रश्न उठाउन पाइँदैन भन्ने हिसाबबाट बहस गरिसकेपछि रिट निवेदन खारेज गरेर त्यसरी निर्देशनात्मक आदेश जारी होस् भन्ने मैले माग गरेको थिएँ।
फेभरमा नआएपछि।
प्रोसेसको प्रश्न होइन, त्यही भएर जब प्रोसेसको प्रश्न नै निरूपण भइसक्यो अर्को प्रश्न हेरिँदैन भनेर मैले सर्वोच्च अदालतले एउटा क्लेम त्यो लिएको थिएँ।
रासोपाका तत्कालीन महामन्त्री मुकुल ढकालले महामन्त्री म नै हुँ भनेर सर्वोच्चमा हालेको रिटको विपक्षमा पनि बहस गर्नुभयो होइन?
हजुर, म अन्तिम अवस्थामा यो मुद्दामा जोडिन पुगेँ। म चाहिँ यो मुद्दाको प्रारम्भिक सुनवाईमा भन्दा पनि अन्तिम, किन भन्दा
त्यसमा मुकुल ढकालको दाबी र तपाईँले गरेको बहस के कारणले चाहिँ तपाईँले चाहिँ मुकुल ढकालको दाबीलाई गलत देख्नुभयो?
हजुर हजुर अब यसमा चाहिँ म अन्तिम अन्तिम अवस्थामा जोडिएको थिएँ। अन्तिम सुनवाई फेरि अन्तरिमभन्दा महत्त्वपूर्ण थियो। हुन चाहिँ सर्वोच्च अदालतले अन्तरिम आदेशकै छलफलको लागि झिकाएको थियो, तर विपक्षीहरूको लिखित जवाब परिसकेको हुँदाखेरि अब अन्तिम सुनवाईमा जाउँ भन्ने सर्वोच्च अदालतबाट भइसकेपछि म त्यही अन्तिम सुनवाईको क्रममा उपस्थित भएको थिएँ।
हो।
त्यहाँ मुकुलजीले उठाउनु भएको कुरा के थियो भन्दाखेरि मलाई जुन पार्टीले कारवाही गर्यो त्यो कारवाही विधिसङ्गत भएन भन्ने उहाँको थियो। उहाँले उठाउनु भएको इस्यु के थियो भन्दाखेरि मलाई अनुशासन आयोगले जुन छ पार्टीभित्रको त्यसले कारवाही गर्नु अगाडि मलाई स्पष्टीकरण पनि सोधेन, मलाई महामन्त्रीबाट हटाउँदै गर्दा स्पष्टीकरण पनि सोधेन, त्यो सोध्नु पर्थ्यो। मलाई पार्टीको सदस्यबाट पनि निष्कासन गर्दै गर्दाखेरि बदनियतपूर्वक मलाई आफ्नो स्पष्टीकरणको पनि मौका नदिई मलाई हटाइयो भन्ने चाहिँ उहाँको मेन क्लेम थियो। त्यसपछि अब हामीले डिफेन्समा चाहिँ, अब मैले डिफेन्समा चाहिँ उठाएको विषय, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीसँगै जोडिएको विषय हुँदै गर्दाखेरि मैले उठाएको सर्वोच्चमा विषय के थियो भन्दाखेरि अब यो पोलिटिकल क्वेसन पनि हो होइन, राजनीतिक पार्टीको आन्तरिक विवादमा सर्वोच्च अदालत कतिसम्म भित्र छिर्ने र नछिर्ने विषय पनि एक हो। दोस्रो कुरा भनेको सर्वोच्च अदालतमा उहाँले मैले सुनवाईको मौका पाइनँ भनेर भन्दै गर्दाखेरि त्यो सुनवाईको मौका दिने कानुन कुन हो भनेर हामीले हेऱ्यौँ भने राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 र 19 ले त्यो दिनुपर्छ भनेर भन्दै थियो। अनि हामीले त्यो स्पष्टीकरण माग गरेका थियौँ कि थिएनौँ भनेर हामीले हेऱ्यौँ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि स्पष्टीकरण माग गरेको कागजहरू देखियो। त्यो कागजहरू देखिसकेपछि उहाँले लिएको जुन क्लेम छ, उहाँले क्लेममा चाहिँ मलाई स्पष्टीकरण जस्तो मात्रै दियो तर स्पष्टीकरणमा चाहिँ चित्तबुद्धो भएन भनेर जुन बदनियतका साथ हटाइयो, गैर कानुनी छ भनेर उहाँले जुन भन्नुभएको थियो त्यो कुरा चाहिँ सर्वोच्च अदालतले टेस्ट गर्न पाउँदैन। अहिले असाधारण क्षेत्राधिकार मार्फत मात्रै यो विषय सर्वोच्चमा छिरेको छ भनेपछि प्राइमा फेसी अदालतसम्म भएका डकुमेन्टका आधारमा मात्रै अदालतले निरूपण गर्नुपर्नेछ, न्याय निरूपण। त्यो अवस्थामा चाहिँ सर्वोच्च अदालतले त्यसलाई हेर्दै गर्दा के देख्नु पर्यो भन्दाखेरि त्यहाँ स्पष्टीकरण पेश भएको छ कि छैन अथवा माग भएको छ कि छैन भन्दाखेरि छ भनेपछि त्यो स्पष्टीकरण चित्तबुद्ध भयो कि भएन भनेर फेरि सर्वोच्च छिर्न पाउँदैन, किन भन्दाखेरि त्यो त मेरिटको प्रश्न हो, प्रोसेसको प्रश्न होइन। त्यही भएर जब प्रोसेसको प्रश्न नै निरूपण भइसक्यो अर्को प्रश्न हेरिँदैन भनेर मैले सर्वोच्च अदालतले एउटा क्लेम त्यो लिएको थिएँ। दोस्रो पनि मैले के लिएको थिएँ भन्दाखेरि रिट निवेदक मुकुल ढकालले आजसम्म भएको कारबाहीमा उहाँले सरिक हुनुभएको छ भन्न खोजेको, हिजो उहाँलाई अनुशासन आयोगले गरेको कारबाही होला, त्यसपछि उहाँलाई पेश गरेको स्पष्टीकरण होला, पार्टीमा चाहिँ उहाँलाई फेरि दोस्रोचोटि पदबाट हटाउँदै गर्दाखेरि मागिएको स्पष्टीकरण होला, यी सबैमा चाहिँ उहाँले निवेदन दिनुभएको छ। त्यसपछि पार्टीले गरेको निर्णय उप एउटा पार्टीको पुनरावेदन समिति भन्ने पनि हुँदो रहेछ, त्यो डिस्प्युट सेटलमेन्ट मेकानिजम, त्यसमा पनि उहाँले निवेदन दिनुभएको थियो। भनेपछि त्यो समितिले फेरि कुनै पनि निर्णय दिइसकेको अवस्था थिएन। भनेपछि मैले सर्वोच्च अदालतमा उठाएको अर्को प्रश्न के थियो भन्दाखेरि जुन विषयमा उहाँले अनुशासन आयोगले सुरु गरेको कारबाही र पुनरावेदन समितिसम्म जाँदै गरेको प्रक्रियामा आजसम्म उहाँले कहिले पनि डिस्प्युट गर्नु भएन होला, उहाँले प्रोसेसमा चाहिँ कहीँ डिस्प्युट गर्नु भएन, तर उहाँले चाहिँ निर्णयमा चाहिँ डिस्प्युट गर्नु, उहाँलाई त्यो निर्णय चित्त नबुझेको अवश्य हुनसक्छ। त्यो निर्णयमा चित्त नबुझ्यो भनेर उहाँले साधिकार निकायमा पुनरावेदन समितिमा पनि निवेदन दिइसक्नु भएको अवस्था छ भने आजसम्म प्रक्रिया मिल्यो भनेको व्यक्तिले एक वर्षपछि गएर सर्वोच्चमा गएर प्रक्रिया मिलेन सुरुदेखि भनेर भन्यो भने एउटै व्यक्तिले दुईवटा स्ट्यान्ड लिएको मिल्छ कि मिल्दैन? यो चाहिँ हदम्यादका आधारमा, यो सरी विलम्बको आधार, डक्ट्राइन अफ ल्याचेज भनेर जुन हामीले भन्छौँ, सुरुमा जुन उठाइएको प्रश्न छ त्यो प्रश्नमा नै जब कोही मान्छेलाई अन्याय फिल हुन्छ, प्रक्रियामा अन्याय त त्यत्तिकै फिल गर्नु पर्यो नि त होइन, त्यो नगर्ने, पछि परिणाम आफ्नो पक्षमा नभएपछि बल्ल प्रक्रियामा चाहिँ प्रश्न उठाउन पाइँदैन भन्ने हिसाबबाट बहस गरिसकेपछि मैले सर्वोच्चलाई भनेको पनि थिएँ, म अझै सम्झिन्छु, यसको जुडिसियल अथवा जुडिसियसली हामीले यसलाई हेऱ्यौँ भने यसको अन्तिम निरूपण हुँदै गर्दाखेरि सर्वोच्चले गर्नुपर्ने कुरा के हुनसक्छ श्रीमान भनेर भन्दै गर्दाखेरि मैले इजलासलाई राखेको कुरा चाहिँ रिट निवेदकले को रिट निवेदन खारेज गर्नुपर्छ, किन भन्दाखेरि प्रक्रिया सबै पुग्यो, तर रिट निवेदनको एउटा कुरा चाहिँ जेन्युन हुन सक्छ।
फेभरमा नआएपछि।
हामी राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर उदाउँदै गरेको राजनीतिक दल, डेमोक्रेसीका कतिपय कुराहरू हामी सिक्दै पनि अगाडि बढ्नुपर्ने अवस्था छ, राजनीतिक दल सम्बन्धी ऐनका पनि कतिपय कुराहरू सिक्दै हिँड्नुपर्ने अवस्था छ। अब निवेदकले पुनरावेदन समितिमा दिएको निवेदन टुङ्गो लाओस् भन्ने त उसको पनि त वैध अपेक्षाको कुरा हो नि त। भनेपछि त्यो निजको वैध अपेक्षा चाहिँ समयमा नै निर्क्योल होस् भन्ने चाहिँ उनको मागदाबीको हदसम्म चाहिँ निर्देशनात्मक आदेश जारी होस्, त्यसमा हाम्रो आपत्ति छैन, त्यो हुनु पनि पर्छ। नयाँ राजनीतिक दलले पनि प्रजातन्त्रका कुराहरू सिक्नुपर्छ, समयमा निर्णय डिस्प्युट सेटलमेन्ट गर्नुपर्छ। त्यो हुँदाखेरि रिट निवेदन खारेज गरेर त्यसरी निर्देशनात्मक आदेश जारी होस् भन्ने मैले माग गरेको थिएँ। सम्भवतः त्यही आयो होला, अहिलेसम्म आदेश आइसकेको छैन। तर मेरो अनुमान पनि के छ भन्दाखेरि यसमा रिट खारेज गर्ने आधार कारण त्यही हुनुपर्छ र निर्देशनात्मक आदेश जारी गर्ने आधार चाहिँ त्यही त्यो पुनरावेदन समितिले समयमा निर्णय नदिएको हुँदाखेरि आवश्यक प्रबन्ध मिलाएर समयमा निर्णय।
रिट खारेज भयो भन्ने समाचार आइसकेको छ।
राइट हो।